ल दन, अब यो विषय यो एक नम्बर हो फेरि है त। यो एक नम्बर हो, किन होला? यसको दुईवटा अर्थ हुँदो रहेछ है, दुईवटा चिज हुँदो रहेछ। एउटा चाहिँ के हुँदो रहेछ भने भिएसटी को पछाडि दन मात्रै हुँदो रहेछ, अर्को चाहिँ भिएसटी को पछाडि कि चाहिँ अत लेखिएको हुँदो रहेछ, अत हुँदो रहेछ, कि चाहिँ आत हुँदो रहेछ, कि चाहिँ यत हुँदो रहेछ अथवा हेत हुँदो रहेछ। त्यो फुलग्युछिकमा प्रयोग गरेको बको लागि चाहिँ धेरै सरहरूले वत पनि भनेर लेखिदिन्छन्, त्यो बबाट आएको हो भन्नुपर्छ। त्यसले पनि के भन्दो रहेछ? तन भन्दो रहेछ। यो दुइटैले के भन्छ भने एको भन्छ, एको त भन्छ, तर अलिकति फरक किसिमको के हुँदो रहेछ भने यो भिएसटीको पछाडि दन मात्रै प्रयोग गरियो भने चाहिँ भूतमा केही पटक नै लेखौँ है त, केही पटक प्रयोग भएको वा वर्तमानमा पनि प्रयोग गर्न सकिने, मिल्ने अवस्थामा प्रयोग गरिन्छ, मिल्ने अवस्थामा प्रयोग हुन्छ भन्छ भने अर्थात् यत हेत तनले चाहिँ के भन्दो रहेछ भने भूतमा एक वा कहिलेकाहीँ दुई है त, एक वा दुई पटक प्रयोग भएको तर वर्तमानमा प्रयोग नहुने कुरामा, नहुने अवस्थामा प्रयोग गरिन्छ। ल मैले लेख्ने कुरा चाहिँ यस्तो हुन्छ, दनले चाहिँ भिएसटी को पछाडि दन प्रयोग भयो भने पहिला पनि गरिन्थ्यो, अहिले पनि गरिन्छ भनेदेखि त्यस्तो चिज प्रयोग गर्न सकिन्छ। अनि अतात यतन चाहिँ जस्तै ख्वाङजुनन सिल्लाए सुदो यत्तन थोसी इम्निदा भन्ने एउटा वाक्य, एउटा कतातिर वाक्य पढेको छ नि हामीले है, के भन्छ होला? ख्वाङजु भन्ने सहर चाहिँ सिन्लाए, सिन्ला भनेको परापूर्व कालमा, सुदो, सुदो भनेको राजधानी, इदा भनेको हुनु, यत्तन भन्यो भने राजधानी भएको थोसी इम्निदा सहर हो भन्छ। त्यो कहिले भएको? सुदो कहिले थियो होला? एकचोटि भएको, तर बारम्बार भएको छ त छैन। त्यसपछि अहिले हुने सम्भावना पनि छैन भनेदेखि अतात यत्तन भन्नुपर्छ। अब वाक्यमा कहिलेकाहीँ तपाईँहरूलाई कसरी सोध्छ भनेदेखि जस्तै यहाँ एउटा वाक्य लेख्छु है त मैले, हुन्छ ल यी सिन्बालमै जाउँ है त। यी सिन्बारन छेगा इच्छन फाल्सिन्यन न्यन न्यङजल ए इम्निदा यस्तो लेख्न सक्छ के है त। अब यसले चाहिँ के भन्छ भने एउटा टाइम फ्रेम चाहिँ ठ्याक्कै तोकेर देखेको छ। कहिले रहेछ? 2080 सालको म्यङजलमा। अब यो ठ्याक्कै टाइम तोकेर आयो भने चाहिँ के भन्नुपर्छ होला यो ठाउँमा? एउटा चाहिँ के लेख्छ भने सिन्दन भनेर लेखेको छ, एउटा चाहिँ सिन अत्तन भनेर लेख्छ। यसरी टाइम तोकेर आयो भने चाहिँ त्यो बेलामा मैले के गरेको थिएँ? लगाएको थिएँ भन्छ। अब योभन्दा पछाडि चाहिँ 2080 देखि मैले मेङजलमा यो लगाइरहेको छु भन्ने अर्थमा आयो भने चाहिँ दन मात्रै प्रयोग गर्नु पर्यो। टाइम तोकेर ठ्याक्कै यो बेलामा मैले प्रयोग गरेको लगाएको जुत्ता हो यो भन्यो भने चाहिँ के गर्नुपर्छ होला? त्यो बेलामा लगाएको, त्योभन्दा पछाडि लगाएको छैन भन्ने बुझिन्छ। किनभने 81मा पनि दसैँ आयो नि त होइन, 81मा पनि आयो, 82मा पनि आउँदैछ। त्यस्तो कुराहरू खुलेको छैन। कुनै एउटा टाइमलाई फिक्स गरेर यही टाइममा मैले गरेको हो भन्यो भने चाहिँ अतात यतन प्रयोग गर्नुपर्छ भन्ने, ठिक छ। अब यस्तो नलेखिकन जस्तै यहाँनिर यो 2080 छैन, यी सिनबारुन छेगा ल मेङजरे भनेर आयो भने चाहिँ के हुन्छ होला? अब मेङजल भनेको वर्षको एकचोटि आउँछ, अर्को साल पनि आउँछ, पहिला पनि आइरहेको हुन्छ भन्यो भने चाहिँ त्यो ठाउँमा सिन्दन प्रयोग गर्नुपर्छ भने। एकचोटि मात्रै गरेको कुराको लागि त टाइम तोकेको हुनु पर्यो, निश्चित कुन बेला कहिले अवस्थामा दिनु पर्यो नि त है। जस्तै कहिलेकाहीँ अर्यसुल्ते भन्न सक्छ, अर्यसुल्ते भनेको बच्चा भएको बेलामा यसो गरेको भेटेको मान्छे थियो भन्यो भने अतातन प्रयोग गर्नुपर्छ होला। किनभने त्यो बेलामा के हुन्छ होला, एकचोटि भेटियो त्यसपछि कहिले भेटेकै छैन भन्नुपर्छ।
अब तर टाइम फ्रेम तोकेको छैन, यो चाहिँ मैले भेटेको मान्छे हो भन्यो भने के हुन्छ होला? पहिला पनि भेटेको, धेरैचोटि भेटेको, अहिले चाहिँ नभेटेको भयो भने त्यस्तो अवस्थामा चाहिँ दन प्रयोग गर्न सकिन्छ। ठिक छ, यहाँ लेखेको कुरा एकचोटि हेरौँ है त, के भन्छ भने दन, अब यहाँ चाहिँ अतातनको बारेमा लेखेको छैन, दनको मात्रैमा लेखिदिएको छ। के छ होला मेटम यो दन चाहिँ थोङ्सा ह्यङयङसाई पुच्छ हुँदो रहेछ है त, हुन्छ। खादन पनि हुँदो रहेछ, मेप्तन पनि हुँदो रहेछ, हुन्छ। थोङ्सा र ह्यङयङसासँग जोडिएर थुए वनन मेङसारुल कुमिया जुमेन्छ। कुमिया जुदा भनेको सजावट गर्नु, पछाडिको वाक्यको बारेमा बयान गर्नु, डेकोरेट गर्नु भन्ने शब्द हुन्छ। यो पहिला चाहिँ दन चाहिँ कुनै चिजसँग लेखिँदो रहेछ, जस्तै त्यही सिन्दनलाई लेख्ने हो भने सिन्दन, अनि पछाडि चाहिँ के होला, सिनबाल होला नि त है। पछाडि चाहिँ केही नाउन आउँदो रहेछ, त्यो नाउनको बारेमा बयान गरिदिँदै ख्वागए अत्तन इल इना, ख्वाग भूतमा कुनै काम अथवा साङथे, यो दुईटा चाहिँ कहाँबाट आएको हो? यो थोङ्सासँग भयो भने इल हुन्छ, ह्यङयङसाङसँग भयो भने चाहिँ साङथे हुन्छ। त्यो भएर दुइटैसँग लाग्यो भने चाहिँ पछाडि के हुन्छ होला, काम अथवा अवस्थामा हुन्छ। त्यो कुरालाई चाहिँ खासै तौलिँदा भनेको उदाउनु भनेको फेरि आउनु भनेको है त। तौलिँदा भनेको उदाउनु हो, फेरि प्रकट हुनु भन्ने अर्थमा प्रयोग गरेको रहेछ। खासी तौलिमुल भनेको फेरि प्रकट भएको कुरालाई नाथा नेन्दा। अब बारम्बार गरियो कि गरिएन होला त? ख्वागमा केही कुराहरू भएको थियो, त्यो कुराले पछाडिको नाउनको बारेमा बयान चाहिँ गर्दै थियो, तर त्यो कुरा फेरि आउँदैछ भनेपछि चाहिँ अघि हामीले भनेकोसँग मिल्छ होला नि त। भूतमा ठ्याक्कै एकचोटि मात्र नभइकन दोहोरिएर हुने कुरा, फेरि फेरि उत्पत्ति हुने कुरालाई देखाउँछ। थोङ्साए पुच्छुमेन, यहाँनिर अलिकति फरक कुरा चाहिँ थोङ्सामा जोडियो भने के हुन्छ र क्वालिटी भवमा जोडियो भने के हुन्छ भन्छ। ख्वागए अतन इल इ वेन्ले दोजी आना सुमुल नाथनेन्दा, एक्सन भवसँग जोडियो भने चाहिँ कुनै काम चाहिँ भूतकालमा सम्पन्न नभइसकेको कुरालाई जनाउँछ, नाथानेको देखाउँछ। र ह्यङयङसाए पुच्छुमेन क्वालिटी भवमा जोडियो भने चाहिँ ख्वागए अतन साङथेरुल नाथनेन्दा भूतकालको कुनै अवस्थालाई देखाउँछ भन्छ। एक्सन भवसँग प्रयोग गरियो भने चाहिँ के हुँदो रहेछ भने त्यो कुरा चाहिँ कम्प्लिट भइसकेको छैन, त्यो कुरा अझै पनि कन्टिन्यू हुन सक्छ भनेको। जस्तै त्यही जुत्ताकै कुरालाई लिने हो भने त्यो मेङ्जलमा मैले लगाउने जुत्ता थियो भने त्यो मेङ्जल सकिएको हो त, अब त्यो जुत्ताको युटिलिटी सकिएको हो त होइन। फेरि चाड आयो, फेरि दसैँ आयो भने चाहिँ त्यो जुत्ता हामी फेरि के गर्छौँ होला, फेरि लगाउँछौँ। जस्तै शनिबार शनिबार म मन्दिर जाने गर्छु भन्यो भने अर्को शनिबार आयो भने तपाईँ के गर्नुहुन्छ, फेरि मन्दिर जानुहुन्छ नि त है। त्यसै गरी भन्न खोजेको कुनै कुरा चाहिँ नसकिएको अवस्थामा प्रयोग गरिन्छ। क्वालिटी भवसँग भयो भने चाहिँ भूतमा भएको कुनै अवस्थालाई देखाउँछ भन्छ। के भन्छ होला, छागप्दे गा छागप्दे उये त्यो भनेर आयो भने टेबल भन्छ। छागप्दे भन्यो भने काम गर्ने टेबलको उये इत्तन, त्यहाँ केही चिज छ भनेको है त, त्यहाँ केही चिज भएको। अब इत्ता भनेको चाहिँ के हो फेरि, क्वालिटी भव हो, त्यो भएर त्यहाँ भएको भन्न सकिन्छ। भूतमा भएको अवस्था देखायो नि त होइन, टेबलमाथि केही चिज भएको के चाहिँ अब यसको बारेमा बयान गर्छ भनेको चाहिँ थिए ओनुन म्याङ्सालाई कुम्या जुदा भनेको त्यसको बारेमा बयान गरिन्छ भनेको। त्यो टेबलमाथि भएको, टेबलमाथि केही चिज थियो, त्यो भनेको चाहिँ फ्लाइका आन भयो, के हो, के गर्दैन, देखिँदैन भनेको है त। भूतमा भएको कुनै अवस्थालाई देखाउँछ भनेको। अर्को से खिगेनन्, से खिगे नयाँ मेसिन चाहिँ जने सुदन पहिला प्रयोग गर्नु के गर्छ, प्रयोग गर्छ है, एक्सन भव रहेछ। पहिला प्रयोग गरेको गत बोधा एको आउँछ, पहिला प्रयोग गरेको चिजभन्दा वस्तुभन्दा। अब अगाडि मेसिन आएको छ भने त्यो गतले चाहिँ मेसिन नै देखाउँछ भन्ने बुझ्नुपर्छ। पहिला प्रयोग गरेको गत भन्दा भन्यो भने चाहिँ जस्तै यो खाना चाहिँ पहिला खाएको गत भन्दा भन्यो भने पहिला खाएको खाना भन्दा भन्ने बुझ्नुपर्छ, हुन्छ।